कोरोना भाइरस महाव्याधिको सङ्कटबाट के कस्ता पर्यावरणीय र दैनिक जीवनको पाठ सिक्ने भन्ने सन्दर्भमा परिचर्चा गर्न उपस्थित भएको छु। यो परिचर्चा म जुनोटिक डिजिज भनिने, जसलाई पशुजन्य रोग भन्न सकियो र यसमा अरू पनि थपेर अमानुषिक रोगको कुरा हामी गर्न सक्छौँ। त्यहाँबाट प्रसङ्ग सुरु गरेर हाम्रो सभ्यताका चारवटा आचरण विवेक के के हुन् भन्ने सन्दर्भमा म पुग्नेछु। सुरुवात कोरोना भाइरस सङ्कटले सम्झाएको यो जुनोटिक डिजिज भनिन्छ जसलाई, त्यसको सन्दर्भबाट सुरु गरौँ। सँगसँगै हाम्रो चासोको मुख्य कुरा त पर्यावरण र पारिस्थितिक प्रणाली यो हुँदै हो, इन्भाइरोमेन्ट छँदैछ, त्यस पछाडि गएर इकोसिस्टम जुन भनिन्छ त्यो प्रसङ्ग त छँदैछ। खास गरी अहिले हामीले यो कोरोना भाइरस सङ्कट जुन मानव समुदायले भोग्नु परेको छ, यसले हानिकारक भाइरस र ब्याक्टेरिया जनावरबाट मानिसमा सर्ने क्रम हालसालैका दशकमा बढेको यो परिप्रेक्ष्यलाई सम्झाएको छ। एचआईभी एड्स को कुरा गरौँ, त्यस्तै इबोलाको कुरा गरौँ, सार्सको कुरा, त्यस्तै मर्स, अझ प्राचीन कालमा जाने हो भने प्लेग अनि स्पेनिस फ्लू भनिने लगायतका विभिन्न फ्लूहरू, रेबिज, एन्थ्राक्स, यिनीहरूको मूल स्रोत जनावर नै रहेका हुन्। त्यसो भएको हुनाले यिनीहरूलाई जुनोटिक डिजिज भनेर भनिन्छ। र सम्भावना के छ भने बिफर र शीतला रोग यिनीहरू पनि जनावरबाटै कुनै समयमा मानिसमा आएका थिए। अहिले तपाईँले सर्च गर्नुभयो भने स्मल पक्स भनेर अथवा चाहिँ मिजल्स भनेर, त्यस्तै गरेर प्लेग भनेर यदि खोज्नुभयो भने मानव समाजमा यिनीहरूले पुर्याएको समस्या, यिनीहरूले पुर्याएको सङ्कट ठुलो मात्रामा थियो भन्ने हामी थाहा पाउँछौँ। यीमध्ये कुनै चिम्पान्जीबाट सरेका थिए, कुनै चमेरोबाट सरेका थिए, कुनै मुसाबाट सरेका थिए, कुनै पुइयाबाट सरेका थिए, कुनै लामखुट्टेबाट सरेका भनेपछि जनावर मात्रै नभएर हामीले कीटको कुरा, किराको कुरा पनि गऱ्यौँ भने हामीसँग अनेक खालका यो रोगाणु विषाणुहरू छन् जो मानिसले पशुसँग, जनावरसँग कस्तो व्यवहार गर्ने भन्ने त्यो विवेक नराख्दाखेरि यी मानिसमा सरेर आएका छन्। र कैयौँ रोगहरू जुन यसरी जनावरबाट यो रोगाणु विषाणुबाट मानिसमा सरेका छन्, ती मानिसको शरीरमा सर्नुमा मानिस नै मुख्य दोषी रहेको छ। भर्खरैको कोरोना भाइरसको कुरा हामीले लियौँ भने पनि यो चमेरो र त्यसमा सालकको पनि के भूमिका छ भन्नेमा अनुसन्धान भएको छ, तर धेरै अनुसन्धानहरूले चमेरोलाई देखाएका छन्। यी चमेरो, सालक जस्ता यी जुन जनावर हुन्, यी पशु हुन्, यिनीहरू अनेकौँ विषाणु रोगाणुबाट सङ्क्रमित हुन्छन्। सयौँ वा हजारौँ वर्षदेखि उनीहरू त्यसबाट सङ्क्रमित भएको हुनाले उनीहरूमा प्रतिरोधी क्षमता हुन्छ, तर मानिसमा सुरुमा जब यी आउँछन् त्यो प्रतिरोधी क्षमता हुँदैन र जहिले पनि रोगाणु वा विषाणुले सुरुको बेलामा असाध्यै ठुलो सङ्कट पार्ने हुन्। प्लेगको सङ्कटको कुरादेखि लिएर अरू पनि इबोलाको सङ्कटको, एचआइभी एड्सको सङ्कटको सबैको त्यो चक्र, त्यो जुन असरको चक्र हेऱ्यो भने सुरुमा ज्यादा पर्दछ। अहिले यो कोरोना नाम गरेका विभिन्न भाइरस हुन्छन्, जसमध्ये कोभिड-19 नाम दिइएको जुन भाइरस छ यो सुरुमा आएको हुनाले मानव शरीरले योसँग कसरी व्यवहार गर्ने, कसरी प्रतिरोध गर्ने भन्ने नै थाहा पाउन बाँकी छ। र यसले हामीलाई सम्झाउने कुरो के हो भने किन आइरहेको छ कि चिनको त्यो जुन मासु बजार हो, त्यो मासु बजारमा चमेरो कसैले खायो, त्यो सङ्क्रमित थियो र त्यो चमेरोबाट सर्यो भनिएको छ। र सँगसँगै सालक पनि चिनमा एकदमै धेरै प्रयोग गरिन्छ, त्यो कारणले गर्दाखेरिमा कैयौँ रोगहरू आएका छन्। विगतमा अरू रोगहरूको पनि यो कुराहरू आएको छ र खास गरी जनावरको बसाइसराई मानव बस्तीको झन्झन निकट हुँदो छ। यहाँनिर यो पर्यावरण र पारिस्थितिक प्रणालीलाई याद गर्नुपर्ने कुरा के हो भने यो जनावरको बसाइसराई एकदमै मानव बस्तीमा झन्झन निकट हुँदो छ र मान्छेको आहार विहारमा अप्राकृतिकता, पर्यावरण द्रोह र चरम उपभोक्तावाद यो बढ्दो क्रममा छ। त्यसो भएको हुनाले जसलाई जुनोटिक डिजिज भनियो ती रोगहरू झन्झन बढ्ने सम्भावना यति बेला देखिएको छ। अब हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने पर्यावरणमा भइरहेको अवाञ्छित र तीव्र परिवर्तनका कारणले जनावरबाट मानिसमा भाइरस तथा अनेकौं रोगको सङ्क्रमण ज्यादै बढेको छ। पर्यावरण भनौँ, अझ सहज भाषामा वातावरण भने पनि भयो, एवं पारिस्थितिक प्रणाली जसलाई त्यो इन्भाइरोमेन्ट र इकोसिस्टम, यसमा आउने परिवर्तनले मानवलाई प्रत्यक्ष असर पार्दछ भन्ने कुरो कैयौँले अझै पनि ख्याल नगरेको अवस्था छ। र यो जुन पारिस्थितिक प्रणाली परिवर्तन हुनमा हामीले सहरीकरण, अति जनघनत्व र अन्तर्राष्ट्रिय यात्रा, यो यात्राको विभिन्न तरिकामध्ये अहिले जब यो फ्लाइटबाट हुने भयो, यसले सङ्क्रमण बढ्ने माहौल झन झन वृद्धि भएको देखिएको छ। जस्तो यो यसलाई पेन्डेमिक भनेर जुन अहिले कोरोना भाइरसको सङ्क्रमणलाई भनियो, यसको कारण पनि के हो भने यो अभूतपूर्व हो कि एकैचोटि यति धेरै देशमा यति छोटो समयमा एउटै यो रोगको सङ्क्रमण बढेको यो मानव इतिहासमै अभूतपूर्व हो। योभन्दा अगाडि पनि धेरै ठुलो यो जनसंहार भएको छ, मानिस मारिएका छन्, तर यति ठुलो यो क्षेत्रफलमा भूक्षेत्रको हिसाबले यति छोटो समयमा यसरी विस्तारित भएको थिएन, अहिले त्यो छ। अनि अब अहिले चाहिँ के छ भने सफाइमा कमी छ र प्रदूषणमा वृद्धि छ। त्यो प्रदूषण हामीले हेऱ्यौँ भने हावामा पनि छ, पानीमा पनि छ, खानामा पनि छ, बसोबासमा पनि छ र यो सबै जुन प्रदूषण हो त्यो चाहिँ भाइरस र यो नराम्रा किसिमका अथवा हानिकारक ब्याक्टेरिया बढ्नको लागि अनुकूल परिस्थिति यसले बनाएको छ। कतिपय ब्याक्टेरिया हाम्रा लागि चाहिने पनि हुन्छन्, तर अहिले चाहिँ यो हानिकारक ब्याक्टेरिया र भाइरस को सङ्क्रमण बढाउनलाई अहिलेको जुन यो सहरीकरण अति जनघनत्व छ, यसले त्यसको लागि अनुकूल परिस्थिति बनाएको छ। र वर्तमानमा सहरी जनसङ्ख्या 55% पुगिसकेको आकलन छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जनघनत्व हुँदैमा समस्या हुने अथवा सङ्क्रमण भइहाल्ने भन्ने होइन। जस्तो हामी महाकुम्भ हेऱ्यौँ भने करोडौँ मानिसहरू, त्यो पनि शताब्दीौँदेखि करोडौँ मानिसहरू त्यहाँ जम्मा हुने यो पद्धति हुँदाहुँदै पनि त्यहाँबाट अहिलेसम्म उल्लेख्य रूपमा कुनै पनि यो महाव्याधि र महामारी उठेको छैन। भनेपछि यो मान्छे धेरै हुनु मात्रै समस्या होइन, अरू नै त्यहाँ केही समस्या छ भन्ने कुरा हो। र यो जनघनत्व बढ्दै जाँदाखेरिमा र नयाँ नयाँ सहरहरू बस्तीहरू बसाउने क्रममा जङ्गली जनावर कि त मारिएका छन्, लोप नै भएका छन्। मलाई अहिले याद आयो, युरोपबाट आएको, त्यो डेनमार्कबाट आएको एकजनाले मलाई भनेको थियो, the last jackal in our country was killed 300 years ago भन्थ्यो कि। अब त्यो हो होइन उसले जानोस्, 300 वर्ष अगाडि नै उनीहरूको देशमा त्यो अन्तिम स्याल पनि मारिसकेको थियो भने जस्तो। त्यसरी कि त सखापै भएका छन् कि बसाइँ सराई गरेका छन्। र अहिले हामीले हेऱ्यौँ भने सहरमा जुन पार्क बनाइएको छ, त्यस पछाडि झोपडपट्टि छन्, नाली छन्, फोहोर सङ्कलन केन्द्र छन्, प्रशोधन केन्द्र छन्, त्यति मात्रै नभएर घर पनि छन्। ती घरमा जनावरहरूको सङ्ख्या बढिरहेको छ। विभिन्न किसिमका जनावर र यो कीटपतङ्ग पनि यो घरसँग अनुकूल हुन खोजिरहेका छन्। पार्कसँग, नाली, फोहोर सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, फोहोर सँगसँगै अथवा सफा भनिएकै ठाउँमा पनि कुनै न कुनै हिसाबले उनीहरू बसिरहेका छन्। हामी नै विचार गरौँ। अनि घरभित्र प्रवेश पाएका जनावरहरूको सङ्ख्या पनि बढ्दो छ। जस्तो कुकुरलाई पाल्ने, उनीहरूलाई आवश्यक पर्ने खानेकुरा दिने, उनीहरूको पनि यथोचित सम्मान गर्ने, हाम्रो त कुकुर तिहारै मान्ने संस्कृति भएका हौँ, तर त्यसलाई घरभित्र नल्याउने थियो। र बिरालो पनि घरभित्र बसे तापनि त्यो मानिससँग प्रत्यक्ष संसर्गमा नरहिकन रहने जुन थियो, त्योबाट अब अहिले सँगसँगै ओछ्यानमै कुकुरलाई बिरालोलाई सुताउने, यो भनेपछि यो घरभित्र पाल्तु जनावर पेट भनेर जसलाई भनिन्छ त्यो पनि बढ्दैछन्। अर्कोतिर हेऱ्यो भने मन्दिर, गुम्बा वा चैत्य, मस्जिद, चर्च, वरपरका झाडी आदि इत्यादिमा हेऱ्यो भने पनि यो जनावरहरूको सङ्ख्या बढ्दैछ र उनीहरू मानिससँग झन्झन नजिक भइरहेका छन्। कस्तो भइरहेको छ भने जनावरहरूको परम्परागत खानाको स्रोत या त मासिएको छ या परिवर्तन भएको कारणले उनीहरूले त्योबाट खाना पाइरहेका छैनन् र अहिलेका खानाको स्रोत फरक भइसकेको छ र उनीहरू मान्छेले या त प्रत्यक्ष दिएका नभए पनि मान्छेद्वारा फालिएका फोहोर, जसलाई हाम्रोमा जुठो पुरो भनिन्छ, त्यस्ता कुराहरू खाएर आफ्नो जीवन निर्वाह गर्नु परिरहेको छ। अब सँगसँगै हामी हेरौँ मानिसहरू चाहिँ के खाइरहेछन् भनेर हेऱ्यो भने जे पनि खाइरहेछन्। अब यहाँहरूले जस्तो टिभीमा देखाउँछ नि म्यान भर्सेस वाइल्ड भन्ने एउटा प्रोग्राम छ, त्यस्तै प्राइमल सर्भाइभल भन्ने प्रोग्राम छ। त्यस्ता कार्यक्रमले हेर्दाखेरिमा रोचक लाग्दो होला, यहाँहरूलाई मनोरञ्जन पनि हुँदो होला, तर त्यसले प्रतिकूल असर कसरी पुर्याइरहेको छ भने मान्छेले जे पनि खानु हुँदो रहेछ भन्ने खालको त्यो धारणा बनाइदिइरहेको छ। एउटा यता यो मिडियापट्टि कल्टिभेसन एनालाइसिस भन्ने एउटा सिद्धान्त छ, जसले बताउँछ कि त्यो चाहिँ टिभीको सन्दर्भमा गरिएको अनुसन्धान थियो। धेरै लामो समय टिभी हेरिरह्यो भने त्यहाँ देखाइएका गलत क्रियाकलापहरू मान्छेको आचरणमा कसरी त्यो सिकिँदै जान्छन् अथवा त्यो चाहिँ नि कल्टिभेट हुँदै जान्छ भन्ने कुरो त्यहाँ बताइए जस्तै यस्ता खालका कार्यक्रमहरूले पनि देखाइरहेका छन् भने अर्कोतिर पश्चिमा समाजमा र अझ अहिले यो कोरोना भाइरस सङ्क्रमणसँगै आएका भिडियोहरू यहाँहरूले हेर्नुभयो भने चिनियाहरूको खाने यो पद्धति, खाने विधिको बारेमा पनि ठुलो यो चिन्ताको कुरो अथवा त्रासद कुरा आइरहेको छ। त्यो वुहानको मासु बजार को सन्दर्भ त्यो हेर्दाखेरि र अहिले हामी हेरौँ कि कसरी कसरी हर किसिमको त्यो उही उड्नेमा जहाज र चारखुट्टेमा खाट बाहेकको अरू सबै चिज खाइदिने गरेको हुनाले त्यसले मानिससम्म यो जनावरबाट विभिन्न किसिमको भाइरसहरूको सङ्क्रमणको दर एकदमै बढाएको छ। र यो प्लेगदेखि अहिलेको कोभिड-19 भनिने यो कोरोना भाइरससम्मको यो सङ्क्रमणलाई हामीले हेऱ्यौँ भने कसरी मानिसहरूले खानेकुरामा विचार नगर्दाखेरिमा, खानेकुराको विवेक नपुर्याउँदाखेरिमा यो मान्छेसम्म आइपुगे भन्ने कुरा देखाएको छ। आज एउटा पत्रिकामा आएको पनि थियो, त्यो देश भनेको त लाओत्सेको ज्ञान भएको देश हो, बुद्धको ज्ञान पनि पुगेको देश हो। अर्को त्यहाँ अनुल्लेखित तर चाहिँ कन्फ्युसियसको पनि हामी नाम लियौँ। उनीहरूबाट केही न केही भक्ष्याभक्ष्य के खाने के नखाने भन्ने त सिक्नुपर्ने, तर हेऱ्यो भने त्यो विभत्स छ खाने तरिका। र अहिले कैयौँ यो भिडियोहरूबाट पनि आएको छ, कैयौँ ठाउँमा कारवाही पनि भइरहेको छ। यो जनावरहरूसँग यौन सम्पर्क गर्ने जुन पश्चिमाहरूको एडभेन्चरिजम भन्ने कि के भन्ने त्यसलाई, यो विकृत कारणले गर्दाखेरिमा पनि जनावरको शरीरबाट विभिन्न मनुष्य शरीरमा त्यो सङ्क्रमण बढिरहेको छ भने जहाँ चाहिँ आज नेपालमा पनि हामी देख्न सक्छौँ कि जनावरसँग बसउठ गर्ने यो प्रवृत्ति एकदमै बढेर गएको छ। जनावर पाल्ने तर घर बाहिर पाल्ने हाम्रो चलन थियो, सबैलाई यथोचित व्यवहार गर्ने, तर सँगसँगै यो पारिस्थितिक प्रणालीमा कसको के भूमिका हुन्छ भन्ने बुझेको हुनाले यो कसको स्पृश्य हुन् र को अस्पृश्य हुन् भन्ने त्यो ख्याल गर्ने पद्धतिबाट आज घरभित्रै ओछ्यानमा सँगसँगै अझ कुकुरलाई बिरालोलाई चुम्ने चाट्ने सम्मको यो खालको विकृत प्रवृत्ति नेपालमा समेत देखिएको छ, अन्यत्र पनि छ। अनि अर्को मान्छे मान्छे बिचमा पनि जुठो र चोखोमा बेपरवाह रहने यो प्रवृत्ति भएको छ। र यो कारणले गर्दाखेरि एकातिर आचरणमा भएको कमजोरी, अर्कोतिर पर्यावरण यो अथवा वातावरण पनि भन्न सकियो, त्यसलाई जति धेरै बिगारिन्छ उति धेरै खतरा पैदा हुन्छ भन्ने कुरा देखिएको छ। यो जुन तापक्रमको वृद्धिको कुरा, अनि त्यस पछाडि गएर फोहोरको व्यवस्थापन हैन, ग्लोबल वार्मिङ र वेस्ट म्यानेजमेन्ट भनिन्छ नि, यो कसरी गर्ने भन्ने मान्छेले ख्याल नगर्दाखेरिमा त्यसका कारणले सङ्क्रमणको सम्भावना झन्झन बढेको छ। र के भनिएको छ भने हालसम्ममा करिब 10% मात्र रोगाणु पहिचान गरिएका छन्। यो रोगाणु अथवा विषाणु जुन हुन् तीमध्ये 10% मात्रै पहिचान गरिएका छन् अथवा डकुमेन्टेड छन् भनिएको छ भने अब नयाँ नयाँ आउनेवाला छन् भन्ने कुरो त योबाट आकलन गर्न सकिन्छ। पहिल्यै हामीसँग भइसकेका तर पहिचान नगरिएका कति होलान्। अब भनौँ न भाइरस भनेर, ओम भनेर, जम भनेर, ब्याक्टेरिया भनेर अनेक किसिमबाट छ जसको रिसर्च हुन बाँकी नै छ। अस्ति भर्खर जस्तो 2-3 दिन अगाडि होला अथवा केही दिन भएको हुनसक्छ कि यो कोरोना भाइरसको कुरा आउँदा आउँदै हान्टा भाइरस भन्नेको पनि कुरा आयो, एकजना मारिए भनेर आयो। भाइरस चाहिँ पुरानै, तर ठ्याक्कै यही बेलामा समाचार आएको हुनाले ए नयाँ पो आयो भनेर त्रास भयो नि। भने अब कतिवटा त नामकरण हुनै बाँकी छ र ती आउनेवाला छन्। यदि मानिसले यो जनावरसँगको संसर्ग र खानेकुरा के खाने के नखाने भन्ने कुरो ख्याल गर्न सकेन भने यो अझ बढ्नेवाला छ। र यो सबै बढ्नुमा हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो पर्यावरणद्रोही जुन सोच अनि त्यस पछाडि गएर आचार बनेको छ, त्यस्तै प्रकृति विरोधी छ यो, र यो निर्लज्ज नाफामुखी छ, नाफाको लागि हो भने जे पनि गरिदिने र अति उपभोक्तावादी पनि छ। अब अहिले एउटा विकल्पको रूपमा भेजिटेरियनिजम अथवा भेगानिजम भनेर अथवा चाहिने मिनिमलिजम भनेर केही केही कुराहरू नआएका होइनन्, तर त्यो पर्याप्त छैन। अब संसारभरिबाट जे पनि उपयुक्त व्यवहार हुन् ती व्यवहारहरू अथवा सर्वोत्तम व्यवहार भनेर भनिन्छ नि, बेस्ट प्र्याक्टिसेस, त्यो कुराहरूलाई लिएर संसारभरि नै फैलाउनु पर्ने आवश्यकता आइसकेको छ। र यो क्रममा हाम्रो सभ्यताबाट हामीले के सिक्न सक्छौँ र त्यो सारा संसारको लागि उपयोगी के हुन सक्छ भनेर हेऱ्यौँ भने चारवटा चाहिँ कुराहरू यहाँ मैले प्रखर रूपमा देखेको छु, जसलाई सजिलोको लागि हामी भन्न सक्छौँ कि हाम्रो सभ्यतामा रहेका अथवा हाम्रो सभ्यताबाट हामीले सिक्न सक्ने आचरण विवेक भनेर भन्न सकिन्छ। जसमध्ये पहिलो हो भक्ष्याभक्ष्य विवेक। भक्ष्याभक्ष्य विवेक भनेको के खान हुने र के खान नहुने। अहिले जे पनि खाइदिने जुन कुरा आएको छ त्यसमा मानव शरीरको यो प्रकृतिलाई पनि ख्याल गरेर के खान हुन्छ र के खान हुँदैन भन्ने कुरामा अझ धेरै चिन्तन मात्रै होइन, पठन पाठनमै यो आउनुपर्ने, मिडियामा पनि आउनुपर्ने, सामाजिक सञ्जालमा पनि आउनुपर्ने र यो सामाजिकीकरणको अनिवार्य अङ्ग हुनुपर्ने देखिएको छ। र अर्को भनेको चाहिँ शौच विवेक। शौच भनेको त कतिपय मान्छेले शौचालय भन्ने सुनेको हुनाले त्यो दिसा पिसाब गर्ने कुरा मात्रै सोचेका हुन सक्छन्, तर शौच भनेको त्यति मात्रै होइन। शौच भनेको जुनसुकै कुरामा पनि खानपानमा, आचरणमा, व्यवहारमा शुद्धता, स्वच्छता, पवित्रता हुने कुरा हो। र यो हाइजिन भनेर कुरा आएको भए तापनि यसमा पनि प्रशस्त पुगेको छैन। हाम्रोमा यो शौच विवेकलाई पनि भक्ष्य विवेक जस्तै अनिवार्य मानिएको छ र यो यसको बारेमा शिक्षा, यसको बारेमा सामाजिकीकरण अहिलेको अपरिहार्य कुरा भएको छ। त्यसपछि गएर अर्को छ संसर्ग विवेक। अब यो संसर्ग विवेक बारेमा अहिले पछिल्लो चरणमा थप चिन्तन हुन थालेको छ। संसर्ग विवेकमा चाहिँ यो जुन अहिले सोसल डिस्टान्सिङ भनेर आयो, सेल्फ आइसोलेसन भनेर आयो, क्वारेन्टाइन भनेर आयो, यो कुराहरू आइसके पछाडि हाम्रो सभ्यतामा यी कुरा कसरी पहिल्यैदेखि रहेछन् भन्ने चिन्तन हुन थालेको छ। धेरै कुराहरू आइसकेको पनि छ। त्यसो भएको हुनाले एकदमै यसलाई विस्तार गर्न मैले चाहिनँ, तर सारमा भन्दाखेरिमा हामीले के ख्याल गर्नु पर्यो भने जनावरसँग त्यो दूरी के यतापट्टि सञ्चार विधामा यसलाई प्रोक्सेमिक्स भनेर भनिन्छ, दूरीको प्रयोग कसरी गर्ने भन्दा जनावरसँग कसरी गर्ने हो, अरू कीटपतङ्गसँग कसरी गर्ने हो र मानिससँगै पनि कसरी त्यो दूरीको व्यवस्थापन कसरी गर्ने हो भन्ने सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा आयो। कैयौँ कुरा नयाँ लिनुपर्ने होला, कैयौँ कुरा पुरानोबाट आउने होला, तर यो संसर्ग विवेक पनि अब अपरिहार्य अनिवार्य कुरा हुन गयो। र अर्को भनेको चाहिँ इन्द्रिय निग्रह विवेक भनेर भन्न सकिन्छ हाम्रोबाट भन्दाखेरिमा। त्यसमा चाहिँ यो हाम्रो शरीरको यो इन्द्रियको प्रकृति कस्तो छ भने, जस्तो भनौँ जिब्रोलाई भन्यो भने मिठो मिठो खाइरहन मन लाग्छ भने आँखालाई के हेर्न मन लाग्छ, कानलाई के सुन्न मन लाग्छ, छुन के मन लाग्छ, सुँघ्न के मन लाग्छ, यो कुरो ख्याल गरेर तर त्यसलाई पनि एउटा नियममा कसरी राख्ने हो, इन्द्रिय निग्रह गरी जितेन्द्रिय बन भन्ने जुन मान्यता रहेको छ, जसलाई हाम्रा वैदिक ऋषिहरूले पनि बताउनु भएको छ, बौद्ध परम्परामा बुद्ध र अरू भिक्षुहरूले पनि बताउनु भएको छ, जैन परम्परामा पनि रहेको छ यो कुरा कि हामीलाई कसरी तीर्थङ्करहरूले र त्यस पछाडि पनि विभिन्न आचार्यहरूले बताउनु भएको छ र अरू पनि परम्परामा यो देख्न सकिन्छ। भनेपछि यो पाटो पनि आउनु पर्यो। अब गान्धीले जुन अहिंसा ब्रह्मचर्य भन्नुभयो त्यसको त्यो राजनीतिक अथवा सामाजिक पाटो मात्रै नभएर व्यक्तिगत जीवनमा यो सबै कुरा, भक्ष्याभक्ष्य, शौच, संसर्ग र यो इन्द्रिय निग्रहसँग पनि सम्बन्धित त्यो कुरा हो भन्ने हामीले बुझ्नुपर्छ। सारमा भन्दाखेरिमा के हो भने प्रकृतिको नियमसँग सकेसम्म अनुकूलन राम्रो हो। जस्तो हामी हेरौँ न, अहिले हामीले जो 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 आफूलाई भेजिटेरियन भन्ने, शाकाहारी भन्नेहरूले नै पनि हामी के खाइरहेका छौँ भनेर हेऱ्यो भने यो बेमौसमी खेती एकदमै भएको छ र यो बेमौसमी खेतीले कसरी यो पारिस्थितिक प्रणाली इकोसिस्टम सँग सङ्घर्ष गरिरहेको छ, प्रकृतिको नियमभन्दा कसरी बाहिर गइरहेको छ भन्नेमा पर्याप्त अनुसन्धान अझै भएको छैन। तर केही जति भएका छन् त्यसले इङ्गित गरेको छ कि मौसम अनुकूलको आहार विहार हुनु नै मानवको लागि सर्वोत्तम कुरा हो। र योबाट अगाडि बढ्ने हो भने जैविक खेती मात्रै भनेर पनि अब भएन। यो मलखादको अथवा कीटनाशकको प्रयोग गर्नु हुँदैन भन्ने कुरा त आइरहेकै छ, त्यति मात्रै नभएर अब यो अर्ग्यानिक फार्मिङले पनि पुग्दैन, अब त पर्यावरणीय कृषि नै हुनुपर्छ भन्ने कुरा पनि यसले ध्यानाकर्षण गरेको छ। खासमा भन्दाखेरिमा प्रकृति, पर्यावरण र पारिस्थितिक प्रणालीसँग तादात्म्य गरौँ है भन्ने कुरा यो कोरोना भाइरसको सङ्कटले हामीलाई बताएको छ। अब यो इन्द्रिय र मनको सम्बन्धको कुरा छ। इन्द्रिय र मनको सम्बन्धमा मनले इन्द्रियलाई जित्ने कि त्यो इन्द्रियबाट मन निर्देशित हुने भन्नेमा ठुलो यो अलग अलग मान्यता हो। र हाम्रो मान्यतामा इन्द्रियको विभु अथवा मालिक भनौँ न, त्यो चाहिँ मन हुनु पर्यो। यो मनको पनि मालिक आत्मा हुनु पर्यो, अथवा यो विवेकले मानव जीवनलाई मार्ग निर्देशन गर्नु पर्यो भन्ने कुरा जुन छ त्यो अहिले झन्झन सान्दर्भिक भएको छ। र यो सान्दर्भिक भएका विभिन्न कुराहरूमध्ये मैले चारवटा विवेकलाई यहाँहरू समक्ष प्रस्तुत गरेँ। फेरि एकचोटि मैले जोड दिएर भन्न चाहेँ, एउटा भक्ष्याभक्ष्य विवेक, के खान हुन्छ र के खान हुँदैन, मानवको शरीरको प्रकृति के छ, यसमा विज्ञानको पनि हामीले सहयोग लिनै पर्यो। यो मानव शरीरको संरचना कस्तो भएको छ भन्ने कुरा विज्ञानले हामीलाई धेरै कुरो बताउँछ, त्योबाट समेत बुद्धि लिएर र विवेक प्रयोग गरेर भक्ष्याभक्ष्य विवेक हामीमा हुनु पर्यो। त्यस्तै गरेर शौच विवेक हामीमा हुनु पर्यो। यो सरसफाइ आदि इत्यादि कुराहरूमा एकदमै ध्यान दिनु पर्यो। आफ्नो शरीरको, त्यस पछाडि गएर घरको, घरभन्दा बाहिरको सबै कुराको, त्यसपछि गएर संसर्ग विवेकको कुरा आयो र त्यस पछाडि गएर यो इन्द्रिय निग्रह विवेक। यी चारवटा कुरा हामीले यदि अवलम्बन गर्न सक्यौँ भने जुन अहिले यो कोरोना भाइरसको प्रकोपले हामीलाई सम्झाइरहेको यो जुनोटिक डिजिज भनेर भनिने जुन समस्या हो, त्यो समस्याबाट हामी बच्न बडो मद्दत पुग्ने मैले देखेको छु। र यो विवेक कुनै न कुनै हिसाबले हामीले हेऱ्यौँ भने पर्यावरण र पारिस्थितिक प्रणालीमा मानिसले नकारात्मक असर नपुर्याउने गरी अथवा प्रकृति, पर्यावरण र पारिस्थितिक प्रणालीसँग तादात्म्य राखी बाँच्न यसले सिकाउने देखिएको छ। यही कुरा मैले यहाँहरूसँग आज निवेदन गरेँ। यो सँगसँगै अहिलेको रात्रिकालीन सत्सङ्ग म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।